नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। आफैले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा घिउ थपेर दन्काएको रुस युक्रेन युद्ध अब भने अमेरिकाका लागि बोझ बन्न थालेको छ। अब उसले यो युद्ध अन्त्यका लागि रुसको मित्र भारतलाई गुहार्न थालेको छ। अमेरिकाले भारतसँग अपील गरेको छ कि ऊ रुसका साथमा भएको आफ्नो ऐतिहासिक सम्बन्धहरूको प्रयोग गरेर यो युद्ध अन्त्य गराउने प्रयास गरोस्। भारतले रुसी राष्ट्रपतिलाई युक्रेन विरुद्धको युद्ध रोक्न मनाओस् भन्ने अमेरिकाले चाहेको छ। अमेरिकी विदेश विभागका प्रवक्ता म्याथ्यू मिलरले यस्तो अपील गरेका हुन्। मिलरले भने, भारतको रुसका साथ पुरानो र मजबुत सम्बन्ध रहेको छ र यो सबैलाई थाहा भएकै विषय हो। हामी चाहन्छौं कि भारतले रुसका साथमा भएको आफ्नो सम्बन्धको प्रयोग गर्दै राष्ट्रपति पुटिनसँग अपील गरोस् र यो युद्ध अन्त्य गर्दै शान्ति स्थापित गर्न पुटिनलाई अपील गरोस्। मिलरले अगाडि भनेका छन्, भारतले पुटिनलाई सम्झाओस् कि उनले युएन चार्टरलाई सम्मान गरून्, साथै युक्रेनको क्षेत्रीय सम्प्रभुतालाई पनि सम्मान गरून्। भारत हाम्रो पनि अहम सहयोगी हो। यस्तोमा हामी चाहन्छौं कि भारतले रुसलाई सम्झाउने प्रयास गरोस्। अमेरिकी विदेश विभागको यो बयान यस्तो बेला आएको छ जब हालै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुसको भ्रमण गरेर फर्किएका छन्। मोदीले पनि पुटिनसँग जुनसुकै प्रकारको युद्ध कसैको हित नहुने भन्दै युद्ध मैदानबाट कुनै पनि समस्या समाधान नहुने बताएका थिए। यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने मोदीको रुस भ्रमणको आलोचना गरे। मोदीको यो भ्रमणले शान्तिका लागि भइरहेका प्रयासहरूमा ठूलो झड्का लागेको प्रतिक्रिया जेलेन्स्कीले दिएका छन्। अमेरिकाले पनि भारतसँग यसबारेमा असन्तुष्टि राखेको थियो। अहिले भने अमेरिका युद्ध रोक्न भारतले मात्रै पुटिनलाई सम्झाउन सक्ने अन्तिम निष्कर्षमा पुगेको छ। यता युक्रेनमा राष्ट्रपतिले पनि पछिल्लो समय शान्ति वार्ताका लागि आफू सकारात्मक र तयार रहेको बताउन थालेका छन्। यस क्रममा उनले युक्रेन मामिला सम्बन्धी हुने दोस्रो विश्व शिखर सम्मेलनमा रसिया पनि उपस्थित हुनुपर्ने बताएका छन्। गएको जुन 15मा उक्त विषयमा पहिलो शिखर सम्मेलन स्विजरल्यान्डमा भएको थियो। उक्त सम्मेलनमा विश्वका करिब 90 देशका प्रतिनिधिको सहभागिता रहे पनि रसियालाई निम्तो दिएको थिएन। अमेरिकामा भएको नेटो सम्मेलनमा भाग लिएर फर्केपछि किभमा पत्रकार सम्मेलन गर्दै जेलेन्स्कीले भने, मस्कोसँग प्रत्यक्ष संवादका लागि ढोका खोलेका हुन्। मेरो विश्वास छ रसियन प्रतिनिधि दोस्रो शिखर सम्मेलनमा हुनुपर्छ, उनले भनेका छन्। उनले दोस्रो शिखर सम्मेलनका लागि आवश्यक तयारी भइरहेको र सोभन्दा अघि केही बैठक गरिने पनि जनाएका छन्। जस अन्तर्गत ऊर्जा सम्बन्धी बैठक कतारमा हुनेछ भने खाद्य सुरक्षा सम्बन्धी बैठक टर्कीमा हुनेछ भने बन्दी आदान प्रदान र मानवीय मामिला सम्बन्धी बैठक क्यानाडामा हुनेछ। युक्रेनमा जारी युद्ध रोक्न भारतलाई अमेरिकाले र स्वयं जेलेन्स्कीले पनि रुसलाई आह्वान गर्दा यता अर्को अनन्य मित्रसँग रुसले सैन्य अभ्यास गरेको छ। चीन र रुसले उत्तरी र पश्चिमी प्रशान्त क्षेत्रमा संयुक्त नौसैनिक गस्ती गरेका छन्। चीनको रक्षा मन्त्रालयले यो अभ्यास कुनै अन्य मुलुकप्रति लक्षित नभएको बताएको छ। हालैका वर्षमा दुवै मुलुक नजिक भएका छन्। उनीहरूको मित्रतालाई सीमाहीन भनिएको छ। दुवै मुलुकको अमेरिकी नेतृत्वको पश्चिमी रक्षा गठबन्धन नेटोसँग शत्रुतापूर्ण सम्बन्ध छ। सन् 2022 फेब्रुअरीमा युक्रेनमाथि रुसी आक्रमणको सुरुवातपछि बेजिङले मस्कोसँग आफ्नो कूटनीतिक, आर्थिक र सैन्य सम्बन्धलाई थप बलियो बनाएको छ। युक्रेनमाथि रुसी आक्रमणको कहिल्यै निन्दा नगरेको चीनले द्वन्द्वमा आफू तटस्थ रहेको पनि बताउने गरेको छ। यद्यपि पश्चिमी नेताहरूले रुसलाई राजनीतिक र आर्थिक समर्थन दिएको भन्दै चीनको आलोचना गरेका छन्। यसमा नागरिक र सैन्य दुवै प्रयोग हुन सक्ने सामानको व्यापार पनि समावेश छ। चीन र रुसबीच वार्षिक योजना र सहमति अनुसार दुई मुलुकका नौसैनिक जहाजहरूले हालै पश्चिमी र उत्तरी प्रशान्त महासागरमा आफ्नो चौथो संयुक्त सामुद्रिक गस्ती गरेका छन्। चीनिया रक्षा मन्त्रालयले आइतबार विज्ञप्तिमा भनेको छ, यो अपरेसन कुनै पनि तेस्रो पक्षप्रति लक्षित छैन र वर्तमान अन्तर्राष्ट्रिय र क्षेत्रीय अवस्थासँग यसको कुनै सरोकार छैन। प्रशान्त युद्ध अभ्यासमा जहाजहरूको मार्ग, उनीहरूको सही स्थान वा संलग्न सेनाहरूको प्रकृतिसहित कुनै पनि विवरण प्रदान गरिएको छैन। शुक्रबार चीनले उसको दक्षिणी तटमा रुससँग पनि संयुक्त सागर 2024 नामको अभ्यास गरिरहेको बताएको छ। नेटो नेताहरूले बेजिङ युक्रेनमा मस्को युद्धको निर्णायक समर्थक बनेको घोषणा गरेपछि र जापानले मस्कोसँग बेजिङको बलियो सम्बन्धबाट बढ्दो खतराको चेतावनी दिएपछि संयुक्त सैन्य अभ्यास भएको हो। बेजिङले ती आलोचनालाई अस्वीकार गरेको छ। सामुद्रिक सुरक्षा खतरालाई संयुक्त रूपमा सम्बोधन गर्न र वैश्विक तथा क्षेत्रीय शान्ति र स्थिरतालाई संरक्षण गर्न दुवै पक्षको संकल्प र क्षमता प्रदर्शन गर्न दक्षिणी गुआङडोङ प्रान्तस्थित झान्जियाङ सहरको वरपर जल र हवाई क्षेत्रमा अभ्यास गरिएको चिनिया मन्त्रालयले बताएको छ।
रुसी रक्षा मन्त्रालयले गत शनिबार उसका दुई युद्धपोत संयुक्त नौसैनिक अभ्यासमा भाग लिन झान्जियाङ पुगेको बताएको थियो। European Union Institute for Security स्टडिजले जुलाईको प्रारम्भमा एक रिपोर्टमा चीन र रुसले नियमित रूपमा संयुक्त सैन्य अभ्यास गर्ने गरेको तर उनीहरूको अन्तर सञ्चालन क्षमता स्तर नेटो भन्दा धेरै कम रहेको बताएको थियो। यता युद्ध रोक्ने प्रयास भइरहेको बताइए पनि रुसको पश्चिम र क्रिमियामा आइतबार रातभरमा 22 युक्रेनी ड्रोन खसालेको रुसी रक्षा मन्त्रालयले जनाएको छ। जिम्मेवारीमा रहेका हवाई रक्षा प्रणालीहरूले 22वटा युएभी नष्ट गरेको रोकेको मन्त्रालयले टेलिग्राम पोस्ट मार्फत सूचना दिएको छ। मन्त्रालयका अनुसार रुसी सीमा क्षेत्र ब्रायन्स्कमा 15, क्रिमियामा 6 र लिपेट्स्कमा एउटा ड्रोन खसालिएको थियो। क्रुक्सका गभर्नरले यसबारेमा क्रुक्समा थप 3 युक्रेनी ड्रोन खसालिएको बताएका छन्। युक्रेनले यस वर्ष रुसी भूभागमा आफ्ना आक्रमणहरू बढाएको छ। यसले रुसको सेनालाई इन्धन पुर्याउने दुवै ऊर्जा स्थलहरू साथै सीमापारका सहर र गाउँहरूलाई लक्षित गरेको छ। दुवै पक्षले सन् 2022 फेब्रुअरीमा सुरु भएको द्वन्द्वमा व्यापक रूपमा सयौं किलोमिटर फैलिएको क्षेत्रमा व्यापक सेल्फ डिटोनेटिङ क्राफ्ट सहित ड्रोन प्रयोग गर्न थालेका छन्। यसरी एकातिर आधुनिक हतियारहरूको व्यापक प्रयोग भइरहेको छ। युक्रेनलाई अझै अमेरिका र नेटोले सघाइरहेका छन्, तर उनीहरू नै युद्ध रोक्नका लागि अपिल पनि गर्न थालेका छन्। अर्कातिर पुटिनले युद्ध रोक्ने हो भने उसले जितेका ठाउँहरूबाट युक्रेन बाहिर निस्कनुपर्ने, नेटो सदस्य बन्न नपाउने मुख्य अडान राखेका छन्, जसलाई जेलेन्स्कीले स्वीकार गर्न सकिरहेका छैनन्। यस्तोमा युद्ध कतिन्जेल चल्ला? के अमेरिकाले साँच्चै नै रुस युक्रेन द्वन्द्व अन्त्य होस् भन्ने चाहेको हो? युद्ध अन्त्यका लागि अमेरिकाले आफूसँग गरेको आग्रह स्वीकार गर्दै भारतले पुटिनलाई फकाउन सक्ला? रुस युक्रेन बीच जारी युद्ध अब कति दिनसम्म चल्ला? आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।